पानीले गर्दा यस्तो जाडो भएको नि, हात यहाँ इन्जिनमा सेकाइरहेको छु। ढुङ्गाहरू झरिरहेछ यार। आमामामा, केही देखिँदैन, केही देखिँदैन, केही देखिँदैन, केही पनि देखिएको छैन यार। के भयो बाबु?
दाइ तपाईँलाई देखेको।
हो, अनि के छ हालखबर, ठिक छ?
दाइ।
पानी र सानो नानीहरूले चाहिँ बिजोग बनाउँछ है, यो दुईवटा चिजमा चाहिँ एकदम जोगिएर बस्नुपर्छ है। फेरि पनि स्वागत छ है सबैजनालाई। हिजो भालुबाङबाट बाँके बर्दिया राष्ट्र निकुञ्ज हुँदै म चाहिँ यता अत्तरियातिर आइपुगेको थिएँ। अनि अब अत्तरियाबाट चाहिँ आज डडेलधुरातर्फ जाँदैछु होइन। अनि पानी परेर ल्याङ भइरहेछ क्या, हिँड्न पाएकै छैन। के गर्नु, यो जे गर्नु पानीले गरिरहेछ क्या। पानी, ए पानी, जे गर्नु पानी। पानी र सानो नानीहरूले चाहिँ बिजोग बनाउँछ है, यो दुईवटा चिजमा चाहिँ एकदम जोगिएर बस्नुपर्छ है गाइस। फेरि होइन, पानीले गर्दा राइड रोकिन्छ, सानो नानीहरूले गर्दाखेरि जिन्दगी रोकिन्छ है। त्यही भएर यो दुईवटा चिजबाट चाहिँ बच्नुपर्छ है गाइस, नत्र कहिले पनि जिन्दगीमा अगाडि बढिँदैन है गाइस। त्यस्तै हो, यो एउटा पार्ट अफ जोक है, त्यस्तो मजाकमा लिनु होला, त्यस्तो सिरियस भएर नलिनु होला है। एउटा मजाक मजाकमा मैले भनिदिइहालेँ। अब चाहिँ बिस्तारै बिस्तारै अब निस्किन खोज्दैछु। होटेल सुदूरबाट बिदाबारी हुँदैछु डडेलधुराको गन्तव्यको लागि। ल भाइ, ल है त, राम्रोसँग ल ल, फेरि यता आयो भने म यतै आउँला। ल ल, होटेल सुदूरबाट निस्केको छु होइन। अत्तरियातिर आउनुभयो भने यहाँ पस्दा हुन्छ, एकदम राम्रो छ है, चिल भाइब्स पाउनुहुन्छ। यो अत्तरिया चोकबाट यता लाग्नुपर्ने रहेछ है डडेलधुरा दार्चुला जानलाई। यो पहाड जाने बाटो, यो यता इन्डिया साइड। यात्रा कन्टिन्यू छ हाम्रो, कन्टिन्यू। पानीले ल्याङ हानिरहेछ, अब बिस्तारै जानुपर्छ। यहाँ भाइहरूले बोलाएर यसो रोक्दा के भयो बाबु?
दाइ तपाईँलाई देखेको।
हो, अनि के छ हालखबर, ठिक छ?
दाइ।
कता जान्ला?
हामीहरू च्याउ खोज्न।
च्याउ खोज्न? कतातिर?
हामीहरू उता लामे दाजु।
ए, अनि सबै ठिक छ? ल दाइलाई माया गर नि त। ANS vlogs, ANS vlogs, vlogs.
ANS ANS
अँ, यस्तै 1600 सब्सक्राइबर भएको छ। ल भाइहरूले सब्सक्राइब गरेर यसो दुई चारवटा माया थपिदेऊ नि त है, कमेन्ट गर ल।
हजुर कहिले अब यहाँ
म अब उता जानु लाग्यो कि अपी हिमाल,
अपनी पहाड।
अँ पहाड जानु लाग्यो। यो छ लोगो। ल बाई गरिदेऊ नि त दाइलाई, बाई। ल है त, कमेन्ट गर ल दाइलाई, म रिप्लाई दिन्छु। हजुर, मेरो ठेगानै छैन यार।
फर्किने कहिले हो? ल दाइ फर्क्यो भने हामीले यहीँ भेट्नु है।
ल कमेन्ट गर, फोन नम्बर छोड, म कल गरेर आउँछु है सबैजनाले। अनि खाजा खान जानुपर्छ, हुन्छ? ल
तपाईँको यो भ्लग कहिले
यो यार अब एक महिना घुम्नलाई बिजी छुट्टा टाइम सेड्युल छ। म सानो क्लिप चाहिँ युट्युबमा हालिदिइराख्छु होइन, आज कि भोलि एउटा सानो क्लिप हालिदिइराख्छु युट्युबमा। अनि बाँकी फुल भिडियो चाहिँ आउँछ, बिस्तारै आउँछ, किनभने म धेरै टाढा घुम्न त गइरहेको छु नि त, एडिट गर्न भ्याइँदैन। ल है त, ल बाई बाई। 115 किलोमिटर डडेलधुरा। अहिले हामी छौँ अत्तरियाको गोदावरी छेउछाउ। यात्रा जारी छ, जारी छ। माया साथ सपोर्ट दिँदै गर्नु होला। खतरा पानी परेछ, टर्निङै टर्निङ छ, ओभरटेक हान्न नि पाएको छैन होइन, त्यही भएर सिचुएसन हेरेर ओभरटेक गर्नुपर्ने हुन्छ। जताभावी ओभरटेक नगर्नु होला। राइड सेफ राइड हार्ड भने जस्तो होइन, यस्तै हो। यस्तो टर्निङ छ, पानी परेछ, केही देख्दैन, अनि कुदाएर के गर्नु, पित्त भइहाल्छ नि, फेरि पित्तै जान्छ फेरि।
जे होस् माया साथ सपोर्ट पाइरहेछन् है, यसो केटाहरू ए गरेर सपोर्ट दिइरहेछन् है, खुसी लाग्छ हौ। क्या खुसी लाग्ने क्या है। नयाँ ठाउँ भएर, नयाँ ठाउँ भनेर सोचिरहेको थिएँ, नयाँ ठाउँ के हुने हो कसो हुने हो भन्ने उ त्यो भइरहेको थियो। जे होस् बाटोमा हिँड्दा पनि माया साथ सपोर्ट पाइरहेको छु, खुसी लाग्छ। सब्सक्राइबै नगरे पनि यसो हो हल्ला गरेर त्यो ऊर्जा दिँदाखेरि पनि खुसी लाग्छ क्या मलाई। सब्सक्राइबै गरेर खुसी, सब्सक्राइबै गरेर हुने भन्ने छैन क्या। ए बाटोमा होइन के छुट्टै छ नि, रमाइलो हुन्छ। बाटो चाहिँ खतरनाक छ है, खतरनाक हरियाली छ, पुरै पानी परेको छ। रेनकोट चाहिँ भएन, हल्का फुल्का पानी छिर्यो है। अब केही छैन, आज डडेलधुरामा गएर बस्ने हो अनि सुकाउने हो। दार्चुला यस्तो पाराले गयो भने बिरामी हुन्छ पानीमा होइन, भिजिन्छ नि त। त्यही भएर पानी परेको जताततै आज भोलि आज हिजो, त्यही भएर बिहानै निस्किन नि पाएन क्या पानीले गर्दाखेरि, के गर्नु। चिया बन्छ बा, चिया बन्छ चिया। पानी परेको परेको छ, रोकिने नामोनिशान गर्दैन, जाडो भएर म चाहिँ यहाँ चिया खान बसेको छु। यो ठाउँको नाम चाहिँ बुढतोला रहेछ होइन। अब यस्तै छ, अब चिया आउँछ, चिया खाने, अनि त्यसपछि अनि फेरि आफ्नो गन्तव्यलाई अगाडि बढाउने है त। ल हस् लाग्यो है त, ल हस्। चिया सिया खाइयो, ज्यानलाई एकछिन तत्ताइयो, एकछिन रेस्ट पनि गरियो। उहाँ ब्रदरसँग पनि यसो अलिकति रुटको बारेमा कुराहरू बुझियो है। अब म चाहिँ अब डडेलधुरा जाँदैछु। यहाँबाट अब बिस्तारै गयो भने पनि 4 घन्टामा पुगिन्छ अरे है। यो बुढीतोला भन्ने ठाउँ हो, बुढीतोलाबाट बिस्तारै गयो भने पनि 4 घन्टा जतिमा पुगिन्छ अरे। अनि उहाँ ब्रदरले राम्रो आइडिया टिप्सहरू पनि दिनुभयो मलाई। अब त्यो अनुसारले चल्यो भने मलाई पनि सजिलो हुन्छ। अब यस्तै छ, अब डडेलधुराको यात्रा फेरि कन्टिन्यू भइरहेछ गाइस। ढुङ्गाहरू झरिरहेछ यार, आमामामा ढुङ्गाहरू झरिरहेछ, पहिरो ढुङ्गाहरू झरिरह। आमामा केही नदेखेर आमामामामामामा। पहिरोहरू आइरहेछ है, ढुङ्गाहरू झरिरह। ए ढुङ्गै ढुङ्गा यता पनि झरिरह, ए झरिरह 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 झरिरह, केही देखे छैन, झरिरहेछ बाटो। आमा कहाँ हो कहाँ हो, के हो के हो, उता केही देखिँदैन केही देखिँदैन केही देखिँदैन, केही पनि देखिया छैन यार है। के हो यस्तो? केही पनि देखिएको छैन यार। यति मिस्टेक भयो भने सकियो। खै कुन ठाउँ हो थाहा छैन होइन। पानीले गर्दा यस्तो जाडो भएको नि, हात यहाँ इन्जिनमा सेकाइरहेको छु, हात थिराएर कामै गरे छैन, त्यही भएर यहाँ इन्जिनमा हात सेकाएको। हा हा हा, पुरै हुस्सु लाग्यो। मायासाल यहाँ त तातो रहेछ, यहाँ चाहिँ बरु ठिक्क रहेछ। आया गाह्रो छ गाइज, हात यस्तो भइसक्यो, कामै गरेन क्या हातले।
रेनकोट पनि आलु जस्तो रेनकोट रहेछ, सब पानी छिरिसक्यो। केही देखिँदैन यार। आमामामा खतरा छ है बाटो। डडेलधुरा आइपुग्यो। डडेलधुरा, डडेलधुरा, डडेलधुरा। कता हो बजार? डडेलधुरा। यहाँ अब रुम बुझ्न जाँदैछु होइन, के कस्तो छ यतातिर। रुम छ त? रुम कसरी हो एकजना?
सादा कि अट्याच बाथरुम?
हजुर,
अट्याच बाथरुम कि सादा?
अट्याच
अट्याच बाथरुम 700 रुपियाँ।
हुन्छ, देखाउनु न, हेरौँ।
देखाउँ? पानी परेको यता।
ए पानी परिरह
धेरै
ए धेरै।
कति नम्बर? 102 103 देखाइदिन्छ।
102 103 भने
पुरै अन्डरग्राउन्ड।
हेलमेट हो।
माथि चाहिँ छैन रुम, सबै रुम त सबै यतै हो, माथि छैन।
102 103 यहाँ पनि।
102।
यहाँ पनि हो।
कहाँ पनि कता? ल भयो। पुरै अन्डरग्राउन्ड भयो, माथि चाहिँ छैन रुम।
छैन, उहाँ बैंक।
ए सबै बैङ्क हो।
कहाँ यति पानी परेन।
ए उता के भन्छ यो ठाउँको नामै थाहा छैन, पुरै पानी नै पानी।
यतातिर सेवाकोटतिर कि यता पाहाडतिर?
यता यता, म यताबाट आएको।
यता तराई
अँ तराई। ल सब मैले होटल गेस्ट हाउस। दाइ हल्का हल्का छोड्नु त।
पाली उनीहरू है, पाली पाली पुग्ने रहेछ कहाँ उनीहरू।
यता नि पुरै अन्डरग्राउन्डमै हो क्या हो, सबै सबै अन्डरग्राउन्डमा हो।
यता नि पुरै अन्डरग्राउन्डमै होला। सनराइज होटेल फाइनल करै छी, फाइनल करै छी। के रुमहरू छ त?
कतिजना?
एकजना हो।
ए केटा, एकजना 108 दिनु।
अन्डरग्राउन्डमा त छैन नि है?
तल पनि छ।
म अन्डरग्राउन्डमा होइन, माथितिर छैन।
तल भने तल्लो रोडतिर पनि छ।
होइन, मैले भन्नु खोजेँ ऊ त्यहाँ गएको थिएँ, अन्डरग्राउन्डमा रहेछ, अनि त्यही भएर अन्डरग्राउन्ड कस्तो कस्तो लाग्यो, त्यही भएर अलि
हाम्रो अन्डरग्राउन्ड भने ओपन फेस हो, तल्लो फेस रोड छ नि त, मल्लो रोडमा पनि छ।
हजुर। ए ए
माथिभन्दा तलै राम्रो हुन्छ।
खै हेरौँ न एकचोटि।
पहिले माथि हेर्नु अनि तल।
हुन्छ।
तिमीले दुईचोटि बाइक रोक्यो यसलाई, दुईचोटि बाइक रोक्यो नि यसलाई।
हजुर, के दुईचोटि? ए अँ
फर्स्ट उता गयो बोट बेच्नेवाला मन्दिरमा पनि गएको थिएँ।
ए
अनि तिमी कहाँ जान्छौ भनेर देखेको थिएँ, रोजमा गयो।
त्यहाँ गएको रुम चित्तै बुझेन क्या। अनि एकजनालाई दुईवटा कोठा खाट रहेछ।
यस्तै हो तलमा पनि।
तल पनि यस्तै हो।
अँ
तल यो सुकाउने ठाउँ छ कि छैन?
सुकाउने त्योमा हाल्नु पर्ला आएर बल्ल।
तल छैन सुकाउने ठाउँ?
अङ्कललाई सोध्नु होला।
ए रुम त ठिक छ यो होइन?
हजुर।
म अब यो सुकाउने चाहियो। अलिअलि लुगा भिजिएको क्या मेरो, लुगा पनि सुकाउनु पर्ने छ क्या, त्यही भएर।
ए अङ्कललाई सोध्नु।
कति हो नि यो रुमको चाहिँ?
1200।
1200? ठ्याक्कै 1200?
हजुर।
हजारमा आउँदैन? ल, मलाई रुम मन परेको छ, बस्ने हो म, बस्ने हो कि मलाई मन परेको छ।
हजुर। अलि तल जाने। अङ्कल त्यो यो उनी कपडा सुकाउनु
कपडा सुकाउने भए 100 तल किन तल पनि हेर नि।
ल एकचोटि हुन्छ। रुम ठिक छ। तल त त्यो हुन्छ नि। अँ
पुरा यहाँ कपडा अलि तल
यो पुरै होटेल हो पुरै?
यो पुरै होटल हो, 10 तला होटल हो। कोठा
आहा, ल यो चाहिँ ठिक छ ल।
यहाँदेखि हान्ने, यहाँ यस्तो गरिदिने बरु
अँ हो, बरु यहाँ छ। ल यो फाइनल भयो। यो कति हो? यो पनि त्यही 1200।
1200।
ल हुन्छ, ल चित्त बुझ्यो।
हुन्छ। यहाँ चप्पल सप्पल राख्नु, झोला कहाँ छ?
अर्को झोला पनि ल्याउनु छ कि, बाइकमै हो।
कहाँ त्यो त जुत्ता सुत्ता राखेर जाऊ, त्यो जुत्ता लिएर आउनु।
हुन्छ,
यहाँ राख्दा पनि हुन्छ, केही फरक पर्दैन।
छोड्नु, त्यो फोहोर लाग्छ त्यहाँ।
यहाँ राख्नु,
के अरे यस्तो भिजे।
यी चप्पल हालेर आउनु, जुत्ता यहाँनिर आउनु।
ल
वाइफाईको पासवर्ड म अहिले दिन्छु।
ल, कति तल्लामा आउनुपर्छ अब? कति तल्लामा आउने हो?
यहीँ सिँढी सिँढी आउनु, सिँढी सिँढी
कति तल्ला? 2?
अब माथिसम्म
ल
सिँढी सिँढी आउनु।
ल ल, रुम ठिक लाग्यो। म चाहिँ अहिले डडेलधुरा पुगिसकेको छु। सामानको हालत यस्तो छ, अनि लुगाहरू भिजेर यसरी यता सुकाएको छु होइन, यसरी सुकाएको छु। अनि यस्तै छ। अब खाजासाजा खानतिर लाग्नु पर्यो गाइज। अनि यस्तै छ। पानी मौसम चाहिँ लास्ट बिग्रिएको छ है आज, लास्टै राइड गर्नु एकदम गाह्रो भयो आज, एकदम गाह्रो भयो। जे होस् अब यस्तै छ। अब आज चाहिँ यही डडेलधुरासम्मको भ्लग्स हुन्छ।